खुसीको खबर सक्दो सेयर गरौँ। फिर्ता हुने भयो सुगौली सन्धिमा गुमेको नेपाली जमिन। खुसीको खबर सक्दो सेयर गरौँ। फिर्ता हुने भयो सुगौली सन्धिमा गुमेको नेपाली जमिन। यसरी भयो बेलायती मन्त्रीको ध्यानाकर्षण। नेपाल भ्रमणमा रहेका बेलायती रक्षा मन्त्री विलियम्सलाई ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले सुगौली सन्धिमा गुमाएको नेपाली भूमि, नेपाली भूभाग फिर्ताको पहलका निम्ति 3 बुँदे ज्ञापन पत्र बुझाएको छ। मोर्चाले नेपाल र बेलायत बीचको सम्बन्ध गोर्खा जवानको भर्ती र तिनको सेवा सुविधासँग मात्र सीमित नरहने भन्दै यो सम्बन्ध बेलायतसँगको नासोको रूपमा हाम्रो माटोसँग पनि अझ बढ्ता रहेको जनाएको छ। नेपाल र बेलायत बीच 1816 मार्च 4 तारिकमा सुगौली सन्धि भई तत्कालीन नेपालको 405 भन्दा बढी जमिन बेलायती साम्राज्यमा गाभिएकोमा बेलायत त्यस क्षेत्रबाट फर्किँदा त्यो जमिन नेपाललाई फर्काइनुपर्छ भन्ने कुरा चटक्कै बिर्सेको मोर्चाको भनाइ छ। हामीलाई हाम्रो जमिन फिर्ता चाहिएको थियो, तर तपाईहरूले नेपालको जमिन भारतको अधीनमा रहन सक्दैन भन्न चाहनु भएन। हामी आज पनि हाम्रो भूभाग फिर्ता लिन लालयित छौँ, जुन भारतको उपनिवेशमा रहँदै आएको छ। त्यति बेला मेची पूर्व टिस्टा नदीको नगरकट्टासम्म र महाकाली पश्चिम सतलज नदीसम्म बेलायतको उपनिवेश रहेको हाम्रो जमिन बेलायतले त्यो क्षेत्र छाडेपछि त्यति बेलै स्वतन्त्र भयो कि भएन? बेलायतले त्यो नेपाली भूभाग भारतका हातमा छाडेर गएको हो, के उपनिवेश हस्तान्तरण हुन्छ भनेर प्रश्न गरेको छ। त्यस्तै मोर्चाले बुझाएको ज्ञापन पत्रको 3 नम्बर बुँदामा सुगौली सन्धिमा गुमाएको जमिन फिर्ता लिने कुरा कुनै जटिल समस्या नभएको उल्लेख छ। बेलायतले यो हाम्रो दायित्व हो भन्ने बुझिदिनुपर्छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले बेलायत सरकारले भारत सरकारलाई नेपालको जमिनमाथि भारतको कब्जा तत्काल अन्त्य गर्न दबाब दिनु बेलायतको नैतिक दायित्व हो भन्ने ठान्दछ। ज्ञापन पत्रमा भनिएको छ, मोर्चाले सैनिक कारबाही गरेर फकल्यान्ड टापुमाथि बेलायती झण्डा फहराउने देशले सैनिक कारबाही गरेर गोवामाथि कब्जा जमाएको भारतलाई नेपालको जमिन सम्मानपूर्वक फिर्ता गर्न बाध्यकारी वातावरण बनाइदियोस् भन्ने नेपाली जनताको माग समर्थन जनाउन नेपाली जनताको मागमा समर्थन जनाउन हामीमाथि न्याय प्रदान गर्दै उपनिवेशको अन्त्यमार्फत स्वतन्त्रताको शङ्खघोष गरोस् भन्ने माग दोहोर्याएको छ। इमेज.कमबाट हामीले यो खबर साभार गरेका हौँ। तपाईँलाई यो खबर कस्तो लाग्यो? कृपया हामीलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। सँगै हरेक खबरहरू सबैभन्दा पहिले प्राप्त गर्नको लागि सँगै रहेको बेल आइकन दबाउन नभुल्नुहोला।